वासीलाई पर्न आएको समस्याहरूको बारेमा स्थलगत रिपोर्टिङ गर्न लागि हाम्रो टिम यहाँ आइपुगेको छ।
बल्खु क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा हामीले केही स्थलगत रिपोर्टहरू तयार गर्दैछौँ। यस स्थलगत रिपोर्टमा तपाईले देख्न सक्नुहुन्छ पारीपट्टि रहेको यो बल्खु क्षेत्रको सुकुम्बासी बस्तीको दृश्यहरू। यस दृश्यमा तपाईले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यहाँ राज्यको स्थानीय तहदेखि केन्द्र सरकारको कसैको पनि आँखा गएको छैन, केही कुराहरू अवलम्बन गरिएको छैन भन्ने विषयवस्तु हामीले छर्लङ्ग देख्न सक्छौँ। किनकि यस क्षेत्रमा तपाईहरूले देख्न सक्नुहुन्छ दृश्यमा विकास निर्माणको काम गरेको छ भन्छ प्रदेश र सङ्घ सरकार र स्थानीय सरकारले, तर यो क्षेत्रमा किन विकासको कामहरू भएन र सुरक्षाको कामहरू पनि भएन? यो क्षेत्रमा दृश्यमा देख्न सक्नुहुन्छ तपाईले यत्रो ठुलो नदी बग्ने क्षेत्रमा यहाँ प्राकृतिक प्रकोपले हुन सक्ने खतरालाई किन न्यूनीकरण गर्नलाई राज्यको निकाय मौन छन् र स्थानीय सरकार विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर र यहाँका वडाध्यक्षहरू किन चासो दिँदैनन् यस क्षेत्रलाई? के उहाँहरू नेपाली नागरिक होइनन्? के उहाँहरूको जीव झन क्षति हुनबाट जोगाउन के हाम्रो राज्यको सम्बन्धित निकायको जिम्मेवारी होइन? र यो क्षेत्रको सुकुम्बासीको समस्या बेग्लै होला, तर यहाँका स्थानीय सरकार र प्रदेश र केन्द्र सरकारले दिनुपर्ने ध्यान मुख्य गरी यो नदी कसरी सुरक्षित बग्न दिने भन्ने कुरा हो। यस क्षेत्रमा किन वारी र पारीमा किन विभेद भयो? पारीपट्टि तपाईको खुल्ला रूपमा नदी बगिरहेको छ, यसको नजिक ठुलो बस्ती छ। यो बस्ती सुकुम्बासी बस्ती सँगसँगै पछाडिपट्टि यहाँका स्थानीय बासिन्दाहरू पनि छ भने यो क्षेत्र के सुरक्षित छ त बस्नलाई मानवीय हिसाबले? र यो क्षेत्रमा किन स्थानीय सरकारको ध्यान गएन र विशेष गरी काठमाडौँ महानगरपालिकाले यहाँ किन प्राकृतिक प्रकोपबाट हुन सक्ने समस्यालाई समाधान गर्न ध्यान दिएन स्थानीय बासिन्दाहरूको लागि?